बोक्छु, किन
सक्नुहुन्छ के?
लु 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 लु
सक्दैन? यहाँ चढ्नु न, यहाँ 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 सक्नुहुन्न तपाईँ?
एकछिन है, एकछिन एउटा एउटा खुट्टा
यहाँ होइन, खुट्टा छोडिदिनु न, यहाँ हात चाहिँ यता अँगालो मार्नु न, अँगालोमा ल्याउनु, अँगालोमा।
अँगालो मार्नु अनि स्वाट्टै तान्नुहुन्छ।
लु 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 झऱ्यो झऱ्यो झऱ्यो।
ल ल ल ल यहाँ यहाँ यहाँ
एकछिन एकछिन।
ला
यो खुट्टा तपाईँको केही हुँदैन। यहाँ समात्नु न मलाई, मलाई समात्नु न, मलाई समात्नु हो फेरि।
ला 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 कहाँ छिरायो खुट्टा फेरि।
ए
ल
ल ल ल ल ल
प्रभु,
अब के गर्नु त, यस्तै छ।
ल ल ल हो
लु समात्नु, के लडाउँदैन हौ, समात्नु न।
ल ल समात्रै तर सनमै।
अँ समात्नु समात्नु। ओ खुट्टा झार्नु भयो, खुट्टा झार्नु है।
ल ल ल ल ल ल ल ल ल झऱ्यो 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 हो।
खै खै ए
लु अब हुन्छ, समाउनु समाउनु।
समाउनु मलाई।
लु हुन्छ, लु भयो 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 भयो।
लु लु खोइ यहीँ तलसम्म झार्छु म।
भयो।
यत्तरिका अब गाह्रो छ त बाटो, के गर्नु त अनि, यस्तै छ।
ल अब उता उता अब माथि माथि अब माथि माथि जाऊ, माथि माथि जाऊ है, माथि जाऊ अब त्यहाँ।
प्रभुलाई धन्यवाद।
अब बहिनी त बोक्नु पर्दैन होला, पर्छ।
अब ए झर्नु झर्नु।
काशी त बानी छ तर नानी लड्छ है।
ला काशीलाई काशी।
दर्शकवृन्द, यति बेला हामी समीर सनमको गाउँ आएको छौँ। उहाँको गाउँ चाहिँ एकदमै विकट रहेछ र यहाँ आमा पनि हुनुहुन्छ, सानो नानीहरू पनि छन् र यहाँनिर हामी आइसकेको छौँ भने यहाँ समीरको दिदी हुनुहुन्छ काशी। काशी नमस्कार, काशी काशी हुनुहुन्छ भने यहाँ सम्पूर्ण हामी यहाँ आइसकेको छौँ।
नमस्कार।
हाम्रो सामानहरू चाहिँ यहाँ झारिरहेको अवस्था छ र
कान्छी मम्मी पनि हुनुहुन्छ। अब कान्छी होस् जेठी एउटै हुनुहुन्छ होइन।
हामी यहाँ समीरको गाउँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् समीरको गाउँ रमाइलो छ। माछा पुस्रे काखमा फेवा तल हाँसेको, हेर्नुहोस् त यो हिमाल यति राम्रो हिमाल देखिरहेको छ। हेर्नुहोस् सेतो हिउँै हिउँ भएको हिमाल, हेर्नुहोस् कति रमाइलो हिमालहरू झकमक्क झल्किरहेको छ, यति राम्रो हेर्नुहोस् त।
एकछिन आउनु यता, बाटो यता के हो?
यहाँ अलिकति म जानकारी लिन चाहेँ, कहाँ हुनुहुन्छ हाम्रा यहाँका स्थानीय काशी काशी भन्ने फिल्म हेर्नुभएको गोरे तमुको? यहाँ काशी काशी भन्ने फिल्म एकछिन है, यहाँ हिउँ देखिरहेछ नि यो हिमाल, यो हिमाल कुन ठाउँमा भन्नुभयो?
यो मनासलु र गणेश हिमाल दुईटै दुईटै हो सर।
ए मनासुलो र गणेश हिमाल।
मनासलु र गणेश हिमाल रमाइलो दृष्टि छ।
एकदमै रमाइलो दृश्य देखियो कि, त्यही भएर हामीलाई ठ्याक्कै नभएर हजुरलाई सोधेँ है। ल ठिक छ, हामी जाउँ है सनमको घर। ए कताबाट सर बाटो? ए बाटो त यताबाट रहेछ त हौ, यताबाट रहेछ बाटो, यताबाट बाटो, यताबाट। हेलो काशी, यताबाट बाटो, यताबाट। यता सरले यताबाट भन्नुभयो त नि, ए उताबाट अरे। दर्शकवृन्द, हामी अब सनमको बुवाको जन्मथलो जन्म घर हामी आइपुगेका छौँ भने लु यहाँनिर लगेज बोकेर जाँदैछौँ।
अब चाहिँ हामी लगेज बोकेर
ल ठिक छ, ल बोल्नु बोल्नु, ठिक छ। उहाँले पनि ब्लगहरू बनाउँदै हुनुहुन्छ, ब्लगहरू हेरिदिनु होला। एकदमै रमाइलो छ हिमाल, कति मजाले चाहिँ हेर्नुहोस् त, कति रमाइलो टलक्क टल्किरहेको छ। यो सुन्दरता हेरेर हामी नै हाम्रो आँखै चाहिँ रमाइलो रहेको छ। र हामी अब जाँदैछौँ चाहिँ सनमको घर। ल जाउँ ल, नानी बोक्नु रुँदैछ नानी। र हाम्रो टिम चाहिँ यहाँनिर हिँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र यहाँनिर भाल्टाङ भुल्टुङ पनि छ। भाल्टाङ भुल्टुङ भन्नुको मतलब बुझिहाल्नु भयो होला। मसिनो नानीहरू पनि हुनुहुन्छ। र हेर्नुहोस्
यो बाटो त कस्तो
बाटो कस्तो छ अरे बहिनी? चिप्लो बाटो, चिप्लो बाटो चिप्लिँदै ओह्रालो बाटो लड्दै पड्दै हामी समीरको घर जाँदैछौँ जाँदैछौँ। यताबाट हो भाइ? ओ यताबाट अरे, यताबाट।
ल यस्तो छ हेर्नुहोस् है, यहाँनिर चाहिँ उयो लिफ्ट। अब यहाँ क्यामेरा बोकेर साङ्गेनमा राई चाहिँ गरिरहेको छन् भने अब यहाँ हेर्नुहोस् अप्ठ्यारो बाटो छ। आमालाई समात्नु पर्यो, आमालाई समात्नु पर्यो, गाह्रो भयो आमालाई। यो नानीलाई समात्नु। हेर्नुहोस् है दर्शकबिन, यस्तो बाटो छ। यो समीरको घर। हेलो सर, यो घर ए तल छ। ल ठिक छ, समात्नु समात्नु समात्नु, लड्नुहुन्छ। ए उहाँहरू त बानी छ, लड्नुहुन्न। आमालाई समात्नु, आमालाई, आमालाई समात्नु। आमा तगडा हुनुहुन्छ नि हो, जडीबुटी खाएर चाहिँ बाँच्नु भएको आमा पो त हो, जडीबुटीको धनी हुनुहुन्छ। अब केही दिन पछाडि उहाँको जडीबुटीको बारेमा पनि हामी सोधी खोजी गर्नेछौँ। दर्शकबिन भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। र यहाँ पहाडको लिफ्टमा चढिरहेको झरिरहेको दृश्यहरू हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। अब पक्कै पनि तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र सर चाहिँ लड्नुहुन्छ होला भन्ने हामी आशा गर्दैछौँ। र यहाँनिर
ए कुन घर हो? यो घर हो।
तल छ अरे
काशीलेसम्म है, काशीलेसम्म।
र यहाँनिर सनम समीरको जन्म ए कर्म दिने दिदी झरिसक्नु भएको छ। काशी, ल काशी सनम र समीरको दिदी काशी भर्खर झर्नुभयो र खेमराज देवान पनि झर्नुभयो। लड्नुहुन्छ भन्ने म आशा गर्छु, लड्नु भएन।
आफै लड्नु भन्छ भने आशा गर्छु।
ल अब हेर्नुहोस् त हाम्रो टिम, हेर्नुहोस् त कस्तो राम्रो ठाउँ, कस्तो राम्रो ठाउँ, कति राम्रो, कति राम्रो।
कस्तो राम्रो ठाउँमा आइपुग्यो हो। हिमालय हिमाल, वाउ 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 वाउ। समीर भाइ कस्तो राम्रो गाउँ तपाईँको।
कसले वर्णन गर्छ यो ठाउँको, हेर्नुहोस् त कसले वर्णन गर्छ यो ठाउँको।
समीर भाइको गाउँ कस्तो राम्रो।
हिमाल टल्किरहेको छ, टल टल्किरहेको छ यो ठाउँ, यो पहाड।
ओहो यार, यहाँनिर चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यौँ कि हामीले कल्पना पनि गरेको थिएनौँ कि आहा कति मजा, कति मजा।
अब फेरि पनि म तपाईँहरूलाई गीत गाएर सुनाउन चाहे। र यहाँ सनम र समीरको जिन्दगीमा मेल खाने गाना म गाइदिन्छु थोरै, सुन्नुहोला। यहाँ हेर्नु लो, तपाईँ र म गाना गाउँदा एउटा सनम र समीरको जिन्दगीमा मेल खाने गाना, उकाली ओह्राली गर्दै,
सनम रस उकाली ओह्राली गर्दै
आँखाभरि रहर भर्दै, स्वर के भएको छ
झर्दै परदेशबाट फर्की आए
फर्की आए नयाँ नयाँ सपना ल्याए, हो हो नयाँ नयाँ सपना ल्याए।
सपना ल्याए। ओहो ल तासी है। हजुर के भन्छ ता, कसो भन्नु? काशी कसो भन्छ?
फ्यापुला फ्यापुला फ्यापुला।
ए फ्यापुला
फ्याफुला ए फ्याफुला बुवा, फ्याफुला ए फ्याफुला।
फ्यापुला फ्यापुला। हामी हजुरहरूको गाउँमा आइपुग्यौँ।
ओहो फ्यापुलो यहाँ फ्यापुलो।
नमस्ते फ्याफुल्ला भन्छ नि है।
ल
ल ल तपाईँहरूको गाउँ तपाईँहरूको ठाउँ आइपुग्यौँ है।
हजुर हजुर ल ल।
तपाईँहरू त ठक्कै हिमाल ढलललल झल्किने ठाउँमा बस्नु हुँदो रहेछ। कति भाग्यमानी बुवा है तपाईँहरू।
एउटा भाग्यमानी भन्नु, अलिकति कर्म त खोटो छ बाबु।
हो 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 हो, कर्म खोटो छ।
अब एक्लै छ म अहिले त,
ए ल ठिक छ आमा, अब आमा हुनुहुन्न?
बुढीमाउ छैन हुनु। आज 2 साल भयो, अब 1-2 सालमा लाग्यो। अब
ए ल ठिक छ, आमा ल्याउनु पर्छ अर्को आमा तपाईँ जस्तै। ल ए भयो, ल ल ल ल बुवा।
अब जिन्दगीमा एउटा पायो, त्यहाँदेखि अब गएपछि त गयो गयो होइन।
ए हो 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 ल बुवा, हामी आज यतै बस्छौँ, भरे भेटघाट गरौँ है।
हजुर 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 हुन्छ हुन्छ हुन्छ।
हस् हस्। आमामामा हेर्नुहोस् त हिमाल टल्किरहेको छ। यहाँ हेर्नुहोस् गाउँठाउँमा यस्तो हुन्छ।
गोरु जोत्दैन बाबु, अब एउटैले खन्ने हो
ए एउटाले खाने हो
सबै। तल रोडदेखि माथि एउटैले खन्ने हो।
यो चाहिँ बुवा के हो यो मान्छे जस्तो?
होइन, यहाँ चरा आउँछ, चराको लागि
ए
थुप्रै आउँछ चरा गुरुले, अनि मकै चोक्छ।
सबै खाइदिन्छ है मकै।
त्यसले गर्दा त्यो राख्यो भने मान्छेले त भन्छ अनि आउँदैन।
सुनिसक्नु भयो होला। ओहो हो ल ल ठिक छ। हेर्नुहोस् दर्शकबिन, यहाँनिर यस्तो चाहिँ पहाडमा तपाईँले देख्नु भएको थिएन होला, तपाईँले देखाएँ। मकै खान्छ भनेर चराचुरुङ्गीले धपाउने मान्छेको सकल है।
यहाँ हेर्नुहोस्, अब हेर्नुहोस् हाम्रो टिम कति मजा देखिनु भएको छ। यहाँ समीर र सनमको गाउँ जाँदै गरेको दृश्य, घर पुग्न आँटेको छौँ। र यस्तो राम्रो ठाउँमा चाहिँ बसोबास गर्नुहुँदो रहेछ।
आमामा आउँदैछु है।
यहाँ चाहिँ यहाँ प्रकृतिको बनावट, प्रकृतिको सुन्दरता एकदमै रमाइलो छ, राम्रो छ। तर चाहिँ यहाँ अलिकति हिँड्नको लागि चाहिँ, यात्रा गर्नको लागि चाहिँ अलिकति चाहिँ गाह्रो रहेछ होइन।
काशीलाई
सुन्दरता मात्रै राम्रो छ। यहाँनिर अलिक बाटो चाहिँ खराब बाटो रहेछ। हामी पनि हल्लिँदै हल्लिँदै आइपुग्यौँ होइन, ठोकिँदै हल्लिँदै। र हाम्रो टिमहरू अब पुग्न लाग्यौँ समीरको घर। अल्छी नमानिकन चाहिँ, अल्छी नगरिकन भिडियो हेर्दै गर्नु होला, तपाईँहरू खुसी हुनुहोला। अब हामीले के पो गर्न सक्छौँ र तपाईँलाई मात्र भिडियो देखाएर चाहिँ रमाइलो देखाउन सक्छौँ, अरू केही पनि गर्न सक्दैनौँ। र यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला र हेरिदिनु होला। अब समीरको घरमा पुगेपछि कस्तो हुन्छ माहौल र समीर र सनमको घर कस्तो छ त कस्तो छ त भन्ने पुरै चासोको विषय भइरहेको छ अहिले हजुर समक्ष। र उहाँको घर पनि म देखाउने छु। र आइपुग्नु आँट्यो है हामी चाहिँ। अब तपाईँहरू अब सनमको र समीरको घर हेर्नको लागि तयारीमा बस्नुहोस् है। तपाईँहरूले गर्दा आज यो ठाउँमा हामी पनि आउन सफल भयौँ र समीर सनमलाई पनि ल्याउन सफल भयौँ। उहाँको काम कार्य गर्नको लागि एकदमै सजिलो बनाइदिनु भयो स्वदेश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र धन्यवाद पनि तपाईँहरूलाई दिएर पनि पुग्दैन, त्यतिसम्मको चाहिँ सहयोग र सपोर्ट गर्नुभएको छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब समीरको घर आइपुग्न लाग्यो।
उकालो चढ्नु त नि भएछ।
अब एकछिनपछि आइपुग्छु मलाई।
ल आमा म अगाडि जान्छु, यहाँ तपाईँ पछाडि आउनु।
र आमा बिस्तारै हिँड्नुहोस् ल आमा।
एकछिन है, धरा बहादुर
ए यहाँ आउनु कहाँ गयो केटाहरू? ए यो आमालाई पक्रिनु त।
एकछिन है ल।
यहाँनिर खेमराज देवान हुनुहुन्छ।
अब म मेरो खुट्टा कामेको
ल ठुलो
काम्यो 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 काम्यो।
पकन पकन।
बिरालोले चाहिँ शिकार छोप्नु आँट्दाखेरि चाहिँ, बिरालोले चाहिँ शिकार छोप्नु आँट्दाखेरि काम छ नि खुट्टा, त्यसरी नै काम्यो खेमराज देवानको।
ओ यो समाउँदा दिनु।
एकछिन आमा ल, म तपाईँलाई पक्रिने प्रयास गर्छु। र अब यहाँनिर त बाटो त एकदमै अप्ठ्यारो छ होइन आमा?
हेरौँ यहाँ विक्रम लिम्बू लड्छ भन्ने आशा गर्दछु।
अब यहाँ हेर्नुहोस् त, लड्ने भन्ने आशा गर्नु होला।
अति गाह्रो
प्रत्यक्ष
प्रत्यक्ष न सर्तक्ष झर्ने त्यहाँ।
यहाँनिर लड्यो भने खुसी हुन्छ होला। आमा यहाँ तपाईँको हात ल्याउनुहोस् यहाँनिर एउटा उता।
लु अब हेरौँ ऊ साङ्गुमा साङ्गुमा ला गाह्रो छ हो, गाह्रो छ समीर र सनमको घर पुग्नलाई। अब त्यो पछाडि नानी बोक्नेहरू पनि छन्।
समीर र सनमको घर त अप्ठ्यारो परेछ त हौ।
ल आउनु, यता आउनु त। एउटा हात यता दिनु, उ त्यो हात यता दिनु मलाई।
ल है ल ल ल ल
अलिक गडा
खोइ यहाँ बोक्छु म, ए तरिका लु यहाँ बोक्छु। खोइ होइन लड्दिनँ, यहाँ यता
अहिले लडाउनु उता ब्याग दिनु, यता ब्याग अर्को ब्याग दिनु
लु बोक्नु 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 बोक्नु।
सक्दैन त नि। यहाँ आउनु, यहाँ आमालाई म बोक्छु।
लडाउनु सक्नुहुन्छ के?
किन सक्दैन?
लो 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 लो
यहाँ चढ्नु न, यहाँ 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 सक्नुहुन्न तपाईँ।
एकछिन है, एकछिन है।
यहाँ होइन खुट्टा छोडिदिनु, यहाँ हात चाहिँ यता अँगालो मार्नु न, अँगालोमा ल्याउनु,
एउटा खुट्टा
अँगालो मार्नु अनि स्वाट्टै तान्नुहुन्छ।
अँगालोमा।
लो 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 झऱ्यो झऱ्यो झऱ्यो।
ल ल ल ल यहाँ यहाँ यहाँ
एकछिन एकछिन
ला
यो खुट्टा तपाईँको केही हुँदैन। यहाँ समात्नु न मलाई, मलाई समात्नु न, मलाई समात्नु हो त्यसरी।
ला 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 कहाँ छिरायो खुट्टा फेरि।
ए
ल
ला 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 ला
प्रभु
अब के गर्नु त, यस्तै छ।
ला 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 हो
लु समात्नु,
एकछिन।
के लडाउँदैन हौ, समात्नु न।
ला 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 समात्दै गर सनमै।
अँ समात्नु समात्नु। हो खुट्टा झार्नु भयो, खुट्टा झार्नु है।
ल ला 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 झऱ्यो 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 हो।
खै खै ए
लु अब हुन्छ, समाउनु समाउनु।
समाउनु मलाई।
लु हुन्छ, लु भयो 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 भयो।
लु लु खोइ यहीँ तलसम्म झार्छु म।
भयो।
यत्तरिका अब गाह्रो छ त बाटो, के गर्नु त अनि, यस्तै छ।
ल अब उता उता अब माथि माथि अब माथि माथि जाऊ, माथि माथि जाऊ है, माथि जाऊ अब त्यहाँ।
प्रभुलाई धन्यवाद।
अब बहिनी त बोक्नु पर्दैन होला, पर्छ।
अब म ए झर्नु झर्नु।
काशी त बानी छ तर नानी लड्छ है।
ला काशीलाई काशीलाई ऊ नानी दिन्छ।
काशीलाई समात्छु म। खोइ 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 काशी खोइ समात्नु, लड्नुहुन्छ नानीसँग लड्यो भने त नि खत्तम हुन्छ त नि।
म समात्छु। लु ल ल ल ल खतम हुन्छ त।
हो ल ए ए अघि भनेको नि मैले।
हो अब ऊ भाइको बिहान झोला कति धेरै छ ल ल ल ल why why why. त्यो ऊ झोला समाइदेऊ, झोला समाइदेऊ,
ए फुट्ने सामानहरू छ छैन?
अर्को अर्को पनि समाइदेऊ।
सक्छ, सक्नुहुन्छ? ल यहाँ एकदमै गाह्रो भयो।
भाइ ला सक्दैन होला भाइले। ए आमामा यार ल जाऊ,
भाइ त मानिस नि त।
हालेलुया, thank you मेरो छोरालाई हालेलुया।
बल्ल बल्ल यार,
हुन्छ, धन्यवाद।
हामी बल्ल बल्ल निस्क्यौँ है।
आमालाई बोक्दाखेरि thank you भन्नुभयो, धन्यवाद दिनुभयो, म धेरै खुसी भएँ, धेरै खुसी भएँ।
हामी यहाँनिर चाहिँ हो
यो हस्, हिमाल भन्दा बेसी आशिष लाग्नेछ आमाको, thank you भन्नुभयो र हो।
प्रभुले आशिष गरून्। आमेन, hallelujah, praise the Lord.
र यहाँ लड्नुहुन्छ आमा तर है यहाँनिर खोइ समात्नु मलाई। सिस्नो छ, कहाँ चाहिँ खानुपर्छ सिस्नो? त्यो मुन्टा मुन्टा मुखमा लाउनु त दबाई हुन्छ हौ।
अहिले घाँटीमा कोक्याएर
ल रमाइलो पनि गर्दैछौँ, किनकि रमाइलो गर्नु पनि स्वास्थ्यको लागि राम्रो हो नि त आमा, होइन?
हजुर हजुर हजुर।
लड्नुहुन्छ बिस्तारै हिँड्नु है, सक्नु भएन भने भन्नु मलाई बोक्नु भनेर, ल म बोक्छु तपाईँलाई। हामी आउँदैछौँ। ल यहाँ आमा चिप्लेर लड्नुहुन्छ कि भन्ने मलाई डर लागेर आमालाई म पक्रिँदै ल्याउँदैछु।
आमेन।
अनि यस्तै छ हाम्रो जिन्दगीको यात्रा। अघि हाम्रो खेमराज देवानको खुट्टा थुरुरुरुरुरुरुरुरु चोर बिरालो कस्तो कामेको थियो। र
प्रभुलाई धन्यवाद।
हामी यो यहाँ कहाँ आइपुग्यौँ?
मम्मीको
को हुनुहुन्छ यहाँ?
बुवा होइन दाइ, समीरको ठुलो बुवा, माइला बुवा।
ए बुवा, ए दाइ, ए हजुर,
अनुहार कस्तो मिलेको क्या हेर्नु न, आमा ओठ एउटै, नाक एउटै, आँखा एउटै,
ओ
है
अनुहार त काचा कुचुक नि हौ।
दर्शकबिन
ठिकै छ।
नमस्कार, नमस्कार, सेवारो सेवारो।
यहाँ त उयो पो भन्छ, छ्याजालो कि झोरले कसो पो भन्नु पर्यो?
मनले देख्दा देख्दा आँखाले नै देख्न पायो अरे बाबु।
हजुर
ल यहाँनिर तपाईँको
मनले देखि
स्यावा नमस्ते भन्दा के भन्छ
त को पो उहाँ त?
साखै भाइको एउटै भुँडीको आमा,
होइन तपाईँहरूको भाषामा?
ओ एउटै बुढीको है।
हो एउटै आमा नि,
एउटै आमा, एउटै आमा, यो साखै भाइ, भाइको छोरा।
नमस्ते गर्यौ? ए नमस्ते गर्नु।
भाइको छोरा।
मनले देखिरहेको थियो, आँखाले देख्न पायो, राम्रो भयो, एकदम खुसी लाग्यो।
खुसी लाग्यो तपाईँलाई है?
धेरै धेरै धन्यवाद। उहाँ आमा भगवान् नै भेट्नुभयो।
हो
राजदर्शा 14 वर्षसम्म वनवास भएको कहानी आज नै भयो।
हो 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 हो।
भिडियो हेर्नुभयो कि भएन बुवा?
हजुर भेट्नु त हेरेको छु कहिले
भिडियो हेर्नुभयो?
अहिले एकदमै खुसी हुनुहुन्छ है?
कहिले यसो खुसी त एकदम मनले देखिरहेको थियो। अहिले म 2024 सालको
कति वर्ष पुग्नुभयो तपाईँ?
ए 24 साले भनेपछि त भर्खरकै हो नि हौ।
24 सालको भनेपछि कति वर्ष?
भनेपछि 60 59 पुग्यो।
त्यस्तै पुग्नुभयो होला।
59 वर्ष। यहाँनिर हेर्नुहोस्, यो तपाईँको कुन हिमाल हो यो ठ्याक्कै?
यो हिमाल के भन्छ अरे?
कुन हिमाल हो? गणेश र मनास्लु। ओ मनास्लु
यो हिमालको नाम गणेश र मनास्लु।
कस्तो राम्रो देखेको क्या हेर्नु न।
यो हेर्नुहोस्, तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ, यस्तो हिमालको छेउमा फेदीमा बसेर यस्तो चिसो चाहिँ
हिमालको छेउमा
हावा।
मौसम होइन, चिसो हावापानीमा बस्नु पाउनुभयो।
बुवा, यो माथि जङ्गलमा उति बाघहरू पाउँछ पाउँदैन?
हजुर
उयो यो जङ्गलमा बाघहरू पाउँछ?
हेर्नुहोस्, समीरलाई चाहिँ खालि कुकुरै मन पराउँछ र कुकुर हेरिरहेको छ र सोनम खुसी छ यहाँनिर बडाबाबुको घरमा आएर चाहिँ आइपुग्नु भएको छ यति
अनि यसरी कहाँ सकिन्छ?
ए त्यही त उयो समीरसँग त
बेला। ए नमस्कार, नमस्कार हजुर, नमस्कार।
समीर ए सनम
तपाईँको हात चाहिँ त्यस्तै हो, एउटा सेतो एउटा रातो।
उहाँ चाहिँ
ल पानी ल्याऊ कान्छा, मलाई तिर्खा लाग्यो, मलाई पानी ल्याऊ, पानी ल्याऊ। तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु यहाँनिर हाम्रो टिम समीर र सोनमको चाहिँ घरमा, बडाबाउको घरमा आइसकेका छौँ।
सनम र समीर जाउँ त
रमाइलो भइरहेछ, अति नै चाहिँ रमणीय ठाउँमा चाहिँ बसोबास गर्नु हुँदो रहेछ। यो हेर्नुहोस्, एउटा हिमालको फेदीमा बस्नु पाउनु भनेको कति भाग्यमानी, कति भाग्यमानी। हेर्नुहोस् त, यहाँको मौसम उत्तिकै राम्रो छ, उत्तिकै रमाइलो छ।
यहाँको पानी म खान्छु, म खाने भाइ चटक्कै हिमालको पानी ल।
यहाँको पानी अब हाम्रो देवेन्द्र सरले खाँदै हुनुहुन्छ। हिमालको पानी कस्तो हुँदो रहेछ यी बारेमा पनि उहाँले बताउनु हुनेछ पक्कै पनि। र उहाँले खाइसकेपछि, पानी पिइसकेपछि
अह, हिमालको पानी गह्रौँ हुँदछ हो रहेछ।
गरम हुन्छ। कतिको हाम्रो सुनसरी, हाम्रो पूर्व झापाको पानी र यसमा के भिन्नता पाउनुभयो?
बाँच्दैन होला,
धरान र झापा मोरङको पानी भन्दा यो सयौँ गुणा राम्रो।
हजुर हजुर,
मिनी वाटर भन्छ नि, मिनी वाटर होइन।
हिमालको पानी हो हो हो
र खासमा चाहिँ यसमा चाहिँ मिनरल वाटर हुन्छ। यसमा किन जडीबुटी यो रुखबाट मिनरल, यो चाहिँ मिनरल हुन्छ क्या,
मिनरल हुन्छ क्या
हजुर,
मिनरल हुन्छ। कस्तो दामी हुन्छ हेर्नु त, गह्रौँ हुन्छ क्या, पानी नै गह्रौँ हुन्छ।
मिनरल हुन्छ है। हाम्रो खेमराज देवान सरले पनि खानुभयो, कस्तो छ अनुभव, कस्तो पाउनुभयो?
अनि
गुलियो टाइपको छ।
यता सुन्नु न, तल तल यता सुन्नु न,
ल गुलियो चाहिँ नभन्नु है, म खान्छु अनि मात्रै थाहा हुन्छ गुलियो र अमिलो।
यो साँच्चै राम्रो पानी हो
पानी
इटरी न्युजका
नि,
खानु अनि एकछिन पछिबाट फिल गर्नु त
सञ्चालक विक्रम लिम्बूले आज
कस्तो
गुलियो हुन्छ।
पानी खानुभयो,
शीतल हुन्छ।
मजा।
झन्डै सघाउनु भयो, हातीले जस्तै पानी खानुभयो।
खै फेरि खाउँ म नि। ऊ समीरलाई नि देखाउ त।
धेरै
आमामामामा चिनी जति गुलियो रहेछ हौ।
आमा जस्तै।
एकछिन खिच ल
र यहाँनिर हामीलाई के गर्नु आँट्नुभयो उहाँहरूले चाहिँ, यहाँनिर डोरीले बाँध्न लाग्नु आँट्नुभयो कि के हो, डोरीहरू खोल्दै हुनुहुन्छ। मुस्कान छाइरहेको छ होइन, अनुहारमा मुस्कान छाइराख्नु भएको छ। पक्कै पनि अलिकति रमाइलो गर्दैछौँ, नराम्रो नसोचिदिनु होला। र उहाँले खदाको व्यवस्थापन, खदा चाहिँ निकालिराख्नु भएको छ, मिलाइराख्नु भएको छ। यी खदाले हामीलाई सम्पूर्णलाई स्वागत गर्नु खोज्नु आँट्नु भएको छ। पक्कै पनि हेर्नुहोस्, दया र मायाले भरिएका परिवारहरू भेटिएको छ र हामी निरन्तर देखाउनेछौँ।
मम्मी, यता यता सेवा नमस्ते सबैले सबैले एक मुष्टमा
नमस्कार है मम्मी, नमस्कार।
उहाँ चाहिँ को पर्नुभयो सनिम?
जाले।
ए ठुली आमा।
हजुर।
ठुली आमा,
ल
यहाँ उहाँहरूले हामीलाई स्वागत गर्नको लागि चाहिँ तयारीमा हुनुहुन्छ।
यता गएँ म, यता गएँ।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला, अर्को भिडियोमा फेरि भेटौँला। हाम्रो धेरै भिडियो हुन्छ, हेर्दै गर्नुहोला है दर्शकबिन।